आजको वचनको शीर्षक छ कि तिमीले विश्वास गर्न सक। यूहन्नाको पुस्तक अरू पुस्तकहरूभन्दा फरक छ, किनभने यूहन्नाको पुस्तकमा चाहिँ येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई चाहिँ केन्द्रित गरिएको छ। किनभने चाहिँ यूहन्नाको पुस्तकमा येशू ख्रीष्टले म हुँ भनेर दाबी गर्नुभएको 7वटा कुराहरू र उहाँले गर्नुभएको 7 विशेष आश्चर्यकर्महरूद्वारा चाहिँ उहाँ अलौकिक परमेश्वरको पुत्र हुनुहुन्छ भनेर उहाँको ईश्वरीयतालाई चाहिँ देखाएको छ। र आउनुहोस् हामी आजको वचन यूहन्ना 19:16 देखिको 22 सम्मलाई हेर्नेछौँ है। तब उनले उहाँलाई क्रुसमा टाङ्न तिनीहरूका हातमा सुम्पिदिए। यसकारण सिपाहीहरूले यीशुलाई जिम्मा लिए। उहाँ आफ्नो क्रुस बोकेर खपरे भनिने ठाउँमा जानुभयो, जसलाई हिब्रूमा गलगथा भनिन्छ। त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र उहाँसँग अरू दुईजनालाई टाँगे, एकजनालाई एकापट्टि र अर्कोलाई अर्कोपट्टि, अनि माझमा यीशुलाई। पिलातसले एउटा दोषपत्र पनि लेखे अनि क्रुसमा टाँसिदिए। त्यसमा यही लेखिएको थियो, नासरतका यीशु यहूदीहरूका राजा। अब धेरै यहूदीहरूले यो दोषपत्र पढे, किनभने यीशु क्रुसमा टाँगिनु भएको ठाउँ सहरको नजिकै थियो। यो हिब्रू, ल्याटिन र ग्रिक भाषामा लेखिएको थियो। यहूदीहरूका मुख्य पुजारीहरूले पिलातसलाई भने, यहूदीहरूका राजा भन्ने होइन, तर यसले यहूदीहरूका राजा हुँ भन्यो भनी लेख्नुहोस्। पिलातसले जवाब दिए, मैले जे लेखे लेखे। यो घटना चाहिँ मानिसहरूले यीशु ख्रीष्टलाई पिलातसको हातमा सुम्पिएको कुरा हो, किनभने त्यो समयमा मानिसहरूले यीशु ख्रीष्टलाई परमेश्वरको पुत्र वा उहाँ स्वयं ईश्वर हुनुहुन्छ भन्ने कुरालाई विश्वास गरेन। र अहिले पनि मानिसहरूले यीशु ख्रीष्टलाई विश्वास गरेका छैनन्। कतिजनाले भन्ने गर्छ उहाँ चाहिँ एक अगमवक्ता मात्र हो, र कतिजनाले भन्ने गर्छ उहाँ चाहिँ हिजोअस्ति भर्खरै आउनुभएको प्रभु हो, तर हाम्रो पिता पुर्खाले मानिआएको देवहरू चाहिँ त्योभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो। यसरी मानिसहरूको विचारधारणा छ। तर न त यीशु ख्रीष्ट अगमवक्ता हुनुहुन्छ, न त उहाँ हिजोअस्ति भर्खरै आउनुभएको प्रभु हुनुहुन्छ। उहाँ चाहिँ सृष्टिभन्दा अघि नै हुनुहुन्थ्यो। यो कुरालाई चाहिँ यूहन्नाको पुस्तकमा सुरुमै स्पष्ट गरिएको छ। हामी हेर्नेछौँ यो वचन पनि यूहन्नाको 1:1 र 2 अनि 14 पनि हामी हेर्नेछौँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। अनि 14मा अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। आमेन। उहाँ सृष्टिभन्दा अघि नै हुनुहुन्थ्यो भनेर वचनले भन्दछ। उहाँद्वारा नै परमेश्वरले सबै कुराको रचना गर्नुभयो। कुनै पनि बनिएको थोक उहाँ बिना बनिएन भनेर भन्दछ। आदिमा उहाँ वचन हुनुहुन्थ्यो, वचनद्वारा नै परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो र वचन नै 14 पदमा भन्दछ, वचन नै देहधारी हुन आयो। उहाँ मानिसको रूपमा संसारमा हामीलाई बचाउनको निम्ति आउनुभयो। जब उहाँ संसारमा आउनुभयो, उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोहीद्वारा मानिसहरू परमेश्वर पिता कहाँ पुग्न सक्दैन। उहाँले भन्नुभयो, संसारको ज्योति म नै हुँ, ढोका म नै हुँ, असल गोठालो म नै हुँ, दागको बोट म नै हुँ, पुनरुत्थान र जीवन म नै हुँ। तर मानिसहरूले उहाँलाई विश्वास गरेन। तर मानिसहरूले यिनले त म परमेश्वरको पुत्र भनेर आफूलाई दाबी गर्दो रहेछ भनेर उसलाई, यिनले त ईश्वर निन्दा पो गर्दो रहेछन् भनेर उनलाई पक्रेर पिलातसको हातमा मार्नको निम्ति सुम्पिदिए। तर जब पिलातसको हातमा यीशुलाई सुम्पे, यीशु ख्रीष्टमा पिलातसले कुनै पनि त्यस्तो दोष भेटाउनु भएन। अनि पिलातसले यीशु ख्रीष्टलाई छोड्ने विचार गरेर आफ्नो पक्षका कुराहरू राख्नको निम्ति मौका दिए। तर त्यहाँनिर यीशु ख्रीष्टले केही पनि बोल्नु भएन, किनभने यीशु ख्रीष्टलाई थाहा थियो, परमेश्वरको उद्देश्य थाहा थियो। परमेश्वरले उहाँलाई संसारमा मानिसहरूलाई बचाउनको निम्ति, बलिदान दिनको निम्ति पठाउनु भएको यीशुको उद्देश्य योजनालाई परमेश्वरको इच्छा योजनालाई थाहा थियो र येशू ख्रीष्टले परमेश्वरको इच्छामा आफूलाई समर्पण गर्नुभयो। अनि हामी 16 पदलाई हेरौँ ल वचन। यहाँनिर लेखिएको छ, तब उनले उहाँलाई क्रुसमा टाङ्न तिनीहरूका हातमा सुम्पिदिनु भयो, यसकारण सिपाहीहरूले यीशुलाई जिम्मा लिए। जब यीशु ख्रीष्टले आफ्नो पक्षको कुराहरू केही पनि बोल्नु भएन, त्यसपछि चाहिँ पिलातसले यीशु ख्रीष्टलाई चाहिँ क्रुसमा झुन्डाउनको निम्ति सिपाहीहरूका हातमा सुम्पिदिए। यहाँनिर यीशु ख्रीष्टले एकदमै आफूलाई अर्पण गरेको कुरा हामी देख्छौँ, होइन? परमेश्वरको इच्छामा आफूलाई अर्पण गरेको कुरा देख्छौँ। आज हाम्रो जीवनमा पनि परमेश्वरको इच्छा अनि योजनाहरू छ। जब परमेश्वरको वचनले भन्दछ, मानिस अथवा हामी जन्मिनुभन्दा अगाडि नै, भजन सङ्ग्रह 149 को 16 पदमा यसरी लेखेको छ, मानिस जन्मिनुभन्दा अघि नै परमेश्वरले हाम्रो निम्ति योजना तय गरिसक्नु भएको छ अरे। आज हामी परमेश्वरको योजना अनुसार हिँड्नुपर्ने हो भने यदि हामीलाई परमेश्वरको योजना नै थाहा भएन, हामीलाई बनाउनुको उद्देश्य नै हामीलाई थाहा भएन भने हामी कसरी परमेश्वरको योजना इच्छामा हिँड्न सक्छौँ? यसकारण हामीले परमेश्वरको इच्छा अनि योजनालाई खोज्नुपर्छ। म तपाईँहरूलाई अझै सजिलोसँग बुझ्नको निम्ति एउटा उदाहरण दिन चाहन्छु। एउटा घडी बनाउँदाखेरि त्यो आविष्कार गर्ने मान्छेको एउटा उद्देश्य हुन्छ कि त्यो घडीले चाहिँ टाइम दियोस् भनेर, होइन? अनि उसले चाहिँ त्यो घडी आविष्कार गर्दाखेरि चाहिँ उसले एउटा सिस्टम राखेर बनाएको हुन्छ। त्यो घडीको सेकेन्ड काँटा, फर्स्ट काँटा, घन्टा काँटा हुन्छ, होइन? अनि त्यो घडी चाहिँ सिस्टममा चल्नुपर्ने हुन्छ। तर त्यो घडी चाहिँ सिस्टममा नचलेर चाहिँ जतासुकै चल्यो, अघि र पछाडि चल्यो भने त्यो घडीले सही टाइम दिनु सक्छ? त्यो घडी बनाउनुको उद्देश्य पुरा हुन्छ? हुँदैन। त्यो घडी चाहिँ फ्याले भने त्यो घडी चाहिँ एउटा फाल्ने योग्यको हुन्छ, होइन? त्यसरी नै मान्छेको जीवनमा पनि परमेश्वरको योजना छ। मानिसलाई बनाउँदा परमेश्वरले एउटा उद्देश्यले बनाउनु भएको छ। तर मान्छेले चाहिँ परमेश्वरको योजना अनुसार नहिँडेर आफ्नै इच्छाले हिँड्नु थाल्यो भने उहाँको जीवनमा परमेश्वरको उद्देश्य पुरा हुन्छ? हुँदैन, होइन? मानिसको जीवन उद्देश्यविहीन हुन्छ। त्यही कारणले मानिसको जीवन पनि त्यो बिग्रेको घडी जस्तै हुन्छ, एउटा फ्याँकिने योग्यको नाश हुन्छ। त्यही कारणले गर्दा हामीले हाम्रो जीवनमा परमेश्वरको योजनालाई खोज्नु आवश्यक छ। जसरी यीशु ख्रीष्टले पनि परमेश्वरको योजना खोज्नु भएर आफूलाई अर्पण गर्नुभयो, होइन? अनि परमेश्वरको योजना हाम्रो जीवनमा के छ त? हाम्रो जीवनबाट उहाँको महिमा गर्न, उहाँले हामीलाई उहाँको महिमाको निम्ति बनाउनु भएको छ। आमेन। र हामी 17 पदलाई पनि हामी हेर्नेछौँ। त्यसपछि उहाँ आफ्नो क्रुस आफै बोकेर खप्परे भनिने ठाउँमा जानुभयो, जसलाई हिब्रूमा लगभग गलगथा भनिन्छ, सरी। उहाँ चाहिँ आफ्नो क्रुस बोकेर गलगथा भन्ने ठाउँमा जानुभयो। यहाँनिर हामी देख्छौँ कि यीशु ख्रीष्टले परमेश्वरमा आफ्नो जीवन अर्पण मात्र गर्नु भएन, तर सम्पूर्ण रूपले सो इच्छाले अर्पण गर्नुभएको कुरा देख्छौँ। किनभने उहाँले चाहिँ आफ्नो क्रुस चाहिँ आफै बोक्नुभयो भनेर भनेको छ नि त, होइन? उहाँले परमेश्वरको इच्छा पुरा गर्नको निम्ति उहाँले आफूलाई पूर्ण हृदयले अर्पण गर्नुभएको कुरा देख्छौँ। क्रुसको बलिदान सजिलो थिएन, होइन? प्रभु येशूले कति दुःख कष्ट भोग्नुभएको छ। तपाईँहरूले को कोले पेसन अफ क्राइस्ट मुभी हेर्नुभएको छ? मैले पनि पेसन अफ क्राइस्ट मुभी हेर्दाखेरि म एकदमै धेरै रोएको छु, किनभने त्यहाँनिर चाहिँ प्रभुले भोग्नुभएको कुरालाई चाहिँ वर्णन गरेको छ, चित्रण मतलब मजाले देखाएको छ। मैले त्यो मुभी हेर्दाखेरि चाहिँ एकदम आफूलाई आँसु थाम्नु सकेन, प्रभुले हाम्रो निम्ति कति धेरै कष्ट भोग्नु भएको रहेछ भनेर। वास्तविकमा प्रभुले साँच्चै नै त्यो एउटा मुभी मात्र हो, तर वास्तविकमा प्रभुले भोग्नु भएको छ हाम्रो निम्ति कष्ट। त्यो क्रुसको बलिदान सजिलो थिएन, तर पनि प्रभु येशू हाम्रो निम्ति क्रुसमा चढ्नुभयो। आज बलिदान दिनु भन्ने कुरामा आज हामी आफै सोचौँ न, एउटा सानो कुरोको सेक्रिफाइस गर्नु त हामीलाई कति कठिन पर्छ, हो कि होइन? सेक्रिफाइस भन्ने कुरा नै सजिलो शब्द होइन नि त, होइन? हामीले त्याग गर्नु पर्यो।
तर कसैको लागि हामीले सेक्रिफाइस गर्नु पर्यो भने सानो कुरा या केही हदसम्म हामी गर्न सक्छौँ, तर हामीले आफ्नो जीवनै दिन सक्दैनौँ नि, हामी प्राणै दिन सक्दैनौँ नि त, होइन? तर प्रभु येशूले हाम्रो निम्ति आफ्नो जीवन दिनुभयो, आफ्नो प्राण दिनुभयो। उहाँले हाम्रो निम्ति कष्ट भोग्नुभयो, उहाँलाई भालाले घोचे, उहाँले कोरा खानुभयो, उहाँले धेरै कुटाइ पिटाइ थुकाइ सहनुभयो र आज उहाँले हाम्रो निम्ति जीवन दिनुभयो। आज उहाँले दिनुभएको जीवनमा हामीले अनन्त जीवन पाएका छौँ। उहाँले दिनुभएको बलिदानमा हामीले अनन्त जीवन प्राप्त गरेका छौँ। उहाँले भोग्नुभएको कष्टमा, आज उहाँले खानुभएको कोराको चोटहरूमा आज हामी निको भएका छौँ। उहाँले बगाउनु भएको रगतहरूद्वारा हाम्रो पापहरू क्षमा भएको छ, होइन? त्यसरी नै प्रभु येशूले आज हामीलाई पनि आफ्नो क्रुस उठाएर उहाँको पछाडि हिँड्नका निम्ति बोलाउनु भएको छ। क्रुस उठाएर उहाँको पछि लाग्नु भन्ने कुरा सजिलो छैन। हामीले धेरै कुराहरू त्याग गर्नुपर्छ, धेरै कुराहरूको सङ्घर्ष गर्नुपर्छ, धेरै परिस्थितिहरूको सामना गर्नुपर्छ। तर पनि उहाँले चाहनुहुन्छ कि हामीले हाम्रो क्रुस उठाएर उहाँको पछि हिँडौँ भन्ने उहाँ चाहनुहुन्छ। म मेरो जीवनको तपाईँहरूलाई गवाई दिन चाहन्छु। सुरुमा मैले विश्वास गर्दाखेरि म प्रभुमा बढ्नै सकिरहेको थिइनँ, किनभने त्यो समयमा मैले मेरो जीवन पूर्ण रूपले प्रभुमा मैले समर्पण गरेको थिइनँ। मैले कतिवटा इच्छाहरूलाई मैले त्याग्न सकेको थिइनँ र मैले जहिले पनि मेरै इच्छाहरूलाई अगाडि राख्थेँ, मेरै इच्छाहरू खोज्ने गर्थेँ। मैले मेरो इच्छालाई नै परमेश्वरलाई भन्दा अगाडि प्राथमिकता दिन्थेँ। त्यो कारणले गर्दाखेरि मेरो जीवनमा आशिष पनि थिएन अनि म प्रभुमा पनि बढ्न सकेको थिइनँ। मेरो आत्मिक जीवन पनि तलमाथि तलमाथि भइबस्थ्यो। तर जब मैले प्रभुमा मेरो सम्पूर्ण जीवन प्रभुमा समर्पण गरेँ, मैले इच्छा त्यागहरू गर्दै प्रभुको इच्छालाई खोज्न थालेँ, तब त्यो कुराले मेरो जीवनमा आशिष ल्याएको मैले महसुस गरेको छु। जब हामीले नि हाम्रो जीवन सम्पूर्ण रूपले प्रभुमा समर्पण गर्दैनौँ भने हामीलाई प्रभुमा बढ्न रोक्नको निम्ति संसारमा धेरैवटा कुराहरू छ। तर जब हामीले हाम्रो जीवन सम्पूर्ण रूपले प्रभुमा समर्पण गरेर अगाडि बढ्छौँ भने प्रभुले हामीलाई आशिष दिनुहुनेछ। यसकारण हामीले जस्तै परिस्थिति भए तापनि, जस्तै सङ्घर्ष गर्नु परे तापनि हामीले आफ्नो क्रुस उठाएर चाहिँ उहाँको पछाडि हामी हिँड्नुपर्छ। परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। गए केही हप्ता पास्टर प्रेमाले भन्दै हुनुहुन्थ्यो, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, हामीलाई थाक्न दिनुहुन्न, किनभने उहाँले हामीलाई सहायता गर्नुको निम्ति पवित्र आत्मा पठाउनु भएको छ। पवित्र आत्माले नै हामीलाई शक्ति, सामर्थ्य, बल, हिम्मत, ज्ञान र बुद्धि दिनुहुन्छ। आमेन। ल, हामी अझै अगाडि बढ्नेछौँ। अनि प्रभु येशूलाई चाहिँ लगेर तिनीहरूले दुईटा चोरहरूको बिचमा टाँगिदिए। यहाँनिर हामी दुईटा चोरहरूलाई हामी हेर्न सक्छौँ। एकजना चोरले के भन्यो भन्दाखेरि अपमान गरेर, तिमी ख्रीष्ट हौ भने तिमी ओर्ल्याऊ, हामीलाई पनि बचाऊ, तिमी आफूलाई पनि बचाऊ अनि हामीलाई पनि बचाऊ। तर अर्कोपट्टिकोले चाहिँ के भन्यो भन्दाखेरि त्यसो नभन, उहाँले त केही पनि अपराध गर्नुभएको छैन, उहाँ निर्दोष हुनुहुन्छ, हामी त अपराध गरेर पो यसरी झुन्डेका छौँ त। र फेरि उसले के भने येशू ख्रीष्टलाई, प्रभु तपाईँको राज्यमा तपाईँ आउनु हुँदाखेरि मलाई सम्झनुहोस्। त्यतिखेर येशू ख्रीष्टले के भन्नुभयो थाहा छ? आज नै तिमी मसित हुनेछौ। आमेन। यहाँनिर हामी दुईटा विचार भएको मान्छे देख्छौँ। एकजनाले येशू ख्रीष्टलाई अपमान गरे, अर्कोले के गरे? येशू ख्रीष्टलाई प्रभु अनि मुक्तिदाताको रूपमा स्वीकार गरे र उसले उद्धार र मुक्ति पाए। आज हामी पनि संसारमा यस्तो दुईवटा विचार भएको मानिसहरूको माझमा छौँ, होइन? कतिजनाले प्रभुलाई इन्कार गरे तापनि कतिजनाले साँच्चै नै परमेश्वरलाई खोजिरहेको छ। यसकारण हामी संसारमा चाहिँ एउटा ख्रीष्टको उदाहरणीय जीवन भएर जिउनुपर्छ, ताकि मानिसहरूले हामीद्वारा येशू ख्रीष्टलाई देख्न सकोस् र उनीहरूले विश्वास गर्न सकोस्, है। हुन्छ, हामी अझै तल जानेछौँ। हामी 18, 19, 20 पदलाई हामी अझै पढ्नेछौँ। 18 होइन 19देखि। पिलातसले एक दोषपत्र पनि लेखे अनि क्रुसमाथि टाँसिदिए। त्यसमा यही लेखेको थियो, नासरत यीशु यहूदीहरूका राजा। अब धेरै यहूदीहरूले यो दोषपत्र पढे, किनभने यीशु क्रुसमा टाँगिनु भएको ठाउँ सहरको नजिकै थियो। यो हिब्रू, ल्याटिन र ग्रीक भाषामा लेखिएको थियो। र यहूदीहरूका मुख्य पुजारीहरूले पिलातसलाई भने, यहूदीहरूका राजा भन्ने होइन, तर यसले म यहूदीहरूका राजा हुँ भनी भन्यो भनी लेख्नुहोस्। पिलातसले जवाब दिए, मैले जे लेखेँ लेखेँ। हेर्नुहोस्, यहाँनिर पिलातसले चाहिँ यीशुको निम्ति चाहिँ एउटा दोषपत्र लेखेका थिए। त्यसमा चाहिँ के लेखेका थिए भने नासरतको यीशु यहूदीका राजा भनेर लेखिएका थिए। तर यहूदीहरूको धर्मगुरुहरूले त्यो देखेपछि उनीहरूले भने, यहूदीका राजा भन्ने होइन, तर यिनले भने कि म यहूदीका राजा हुँ भनेर त्यो लेख्नुहोस् भनेर यसरी ती पूजा यहूदीका राजगुरुहरूले, राजगुरु गुरु होइन, पुजारीहरू भनौँ न होइन, उनीहरूले चाहिँ भने। अनि त्यतिखेर पिलातसले चाहिँ के भन्यो भन्दाखेरि, मैले जे लेखेँ लेखेँ। यो कुराले चाहिँ हामी के देख्दछौँ भन्दाखेरि चाहिँ परमेश्वरले पिलातसलाई चाहिँ यीशुलाई राजा घोषणा गर्नको निम्ति प्रयोग गर्नुभएको कुरा देख्छौँ, होइन? तर अझै परमेश्वरले चाहिँ इच्छा गर्नुभयो कि यो राजा घोषणा गरेको कुरा चाहिँ यहाँनिर एकजना जातिले मात्र होइन, तर हरेक जातिले थाहा पाओस् भनेर चाहिँ तीनटा भाषामा लेखिएको छ, ग्रिक भाषा, ल्याटिन भाषा र हिब्रू भाषामा, होइन? यो कुराले त्यो बताउँछ कि उहाँ चाहिँ यहुदीहरूको मात्र राजा होइन, तर उहाँ चाहिँ जाति जाति मानिसहरूको राजा हुनुहुन्छ। परमेश्वरले यीशु ख्रीष्टद्वारा एउटा राज्यलाई खडा गर्नुभएको छ, अनन्तको राज्य, जुन राज्य चाहिँ कहिले पनि अन्त हुने छैन। हामी यो विषयमा हेर्नेछौँ। दानिएलको 2:44 हामी हेर्नेछौँ। सरी, मेरो वचन उता र यता भएको कारणले म यहीँबाट पढ्छु ल, बोर्डबाट। दानिएल 2:44।
यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ, जुन चाहिँ कहिले नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिइनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ।
आमेन। यो कुरा चाहिँ परमेश्वरले यीशु ख्रीष्टको राज्यको बारेमा भन्नुभएको छ, जुन राज्यको चाहिँ कहिले पनि अन्त छैन। परमेश्वरको राज्य चाहिँ, यीशु ख्रीष्टको राज्य चाहिँ संसारको राज्य जस्तो सिद्धिएर जाने छैन। उहाँको राज्यको अन्त कहिले पनि हुने छैन। तर उहाँको राज्यमा प्रवेश गर्नको निम्ति हाम्रो पाप क्षमा भएको हुनुपर्छ। यदि हाम्रो पाप पखालिएको छैन भने हामी कुनै पनि रीतिले उहाँको राज्यमा प्रवेश गर्न पाउने छैन। तर यूहन्नाको वचन 20:31 भन्छ, तर यी लेखिएका छन् कि तिनीहरूले यीशु परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भने विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। तर यदि हामीले यीशु ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता भनी स्वीकार गर्छौँ भने हाम्रो पाप क्षमा हुनेछ, हामी परमेश्वरको राज्यमा प्रवेश गर्न पाउनेछौँ। यसकारण हामी सबैजनाले विश्वास गर्नु आवश्यक छ, किनभने विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर विश्वास नगर्ने जति दोषी ठहरिनेछ। यसकारण हामी सबैजनाले परमेश्वरको राज्यमा प्रवेश गर्नको निम्ति विश्वास गर्न आवश्यक छ, किनभने उहाँको मुक्ति यहुदीहरूको निम्ति मात्र होइन, तर उहाँलाई विश्वास गर्ने र उहाँलाई खोज्ने हरेकको निम्ति हो। यस कारणले गर्दाखेरि हामीले उहाँलाई विश्वास गर्नुपर्छ र हामीले विश्वास मात्र गर्ने होइन, हामीले अरूलाई सुसमाचार पनि सुनाउनुपर्छ। यदि हामीले अरूलाई सुसमाचार सुनाएनौँ भने कसरी अरूले विश्वास गर्ने त, होइन? संसार त सबै बाँच्नुपर्छ। परमेश्वरले इच्छा गर्नुभएको छ सारा संसार बाँचोस् भनेर उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भएको छ। अनि हामीले यीशु ख्रीष्टको सुसमाचार उनीहरूलाई सुनाउनुपर्छ। जुन काम यीशु ख्रीष्टले गर्नुभएको थियो त्यो काम अब उहाँले हामीलाई सुम्पिनु भएको छ। हामीले सारा संसारलाई, सारा जातिका मानिसहरूलाई उहाँको सुसमाचार सुनाउनुपर्छ। र यसकारण म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँहरूको साथीभाइ, तपाईँहरूको छिमेकी, नबाँचेको परिवार वरिपरिका मानिसहरूलाई यीशु ख्रीष्टको सुसमाचार सुनाउनु होला। किनभने यो वचनमा आज्ञाहरूमध्ये एउटा महान आज्ञा हो है। हुन्छ, सबैजनालाई जय मसीह।
ए धन्यवाद अरुणा। हुन्छ, येशू अघि तपाईँले देख्नुभयो नि हैन, दुईजना अपराधीको बीचमा येशूलाई क्रुसमा टाँगियो हैन। अनि तपाईँले भन्नुहोला येशूलाई विश्वास गर्ने, अब वचनको शीर्षक के हो? ताकि तिमीले येशूलाई विश्वास गर्न सक हैन। येशूलाई किन विश्वास गर्ने भन्ने प्रश्नहरू उठेको होला हैन। एउटा म कथा भन्न चाहन्छु जुन धेरै पहिला हाम्रो पास्टरले नै भन्नुभएको थियो, सायद तपाईँहरूले भुल्नुभयो कि है। जस्तै कि उदाहरण कथामा चाहिँ के छ भने एकजना व्यक्ति अपराधी हैन, उसले चाहिँ केही गल्ती गर्यो, ठुलो अपराध गर्यो, अनि त्यो अपराध गरेको कारणले गर्दा उसलाई पक्रियो है। पक्रिए पछाडि उसलाई चाहिँ अदालतमा खडा गरिन्छ हैन, केस लडिन्छ नि त, अदालतमा खडा गरिन्छ। अनि अदालतमा खडा गरिएपछि उसको विरुद्धमा चाहिँ उसले गरेको यो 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 कुरा अपराध गरेको छ यो व्यक्तिले भनेर उसको के अरे फैसला हुनको लागि जजको अगाडि लगियो उसलाई हैन, न्यायाधीशको अगाडि लगियो। अनि उसले चाहिँ त्यो अपराध चाहिँ यति जघन्य अपराध थियो कि त्यो व्यक्तिलाई चाहिँ हैन मृत्युदण्ड दिन पर्नेछ अथवा उसले कल्पना पनि गर्न नसक्ने रकमको चाहिँ जरिमाना दिएर मात्रै ऊ फुस्किन सक्नेछ, त्यहाँबाट उम्कन सक्नेछ। तर त्यो गर्ने उसको हैसियत छैन, उसँग त्यो औकात छैन हैन। त्यो नभए पछाडि चाहिँ उसलाई चाहिँ के गर्नु पर्यो त? मृत्युदण्डको सजाय सुनाउन पर्यो है, किनभने उसले गरेको अपराध यति जघन्य थियो कि उसले चाहिँ मृत्युदण्ड भोग्नै पर्ने भयो उसको सजाय अनुसार हैन, किनभने ऊ अपराधी ठहरियो। अनि जजले के गर्छ? डङ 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 गर्छ हैन तीनचोटि। अनि तिम्रो सजाय चाहिँ के भयो त? मृत्युदण्ड तिमीले चाहिँ हैन। अनि मृत्युदण्ड गराएपछि ऊ एकदमै के अरे डरायो, एकदमै हैन निराश भयो, किनभने अब त मलाई चाहिँ मृत्युदण्ड दिनेछ, मेरो जीवन सकियो है। त्यतिखेर न्यायाधीशले के गर्छ त? न्यायाधीश चाहिँ आफ्नो न्याय गर्ने कार्य सक्यो उसले, अनि न्यायाधीश उत्रेर आएर न्यायाधीशले आफ्नो न्यायाधीशको कोट खोलिसके पछाडि त्यो व्यक्तिको लागि हैन म तिमीले तिर्नुपर्ने जरिमाना म तिरिदिन्छु भनेर के अरे अरबौँ डलरको जुन जरिमाना छ उसले तिरिदियो। अनि तिरिदिएर ल तिमीलाई चाहिँ फ्री हैन, तिमीलाई चाहिँ जान सक्छौ, तिम्रो जरिमाना चाहिँ म तिरिदिएँ भनेर फुक्का गरिदियो हैन न्यायाधीशले। हो, यो न्यायाधीशको काम चाहिँ कसले गर्नुभएको छ त? येशूले गर्नुभएको छ हैन। त्यो दुईटा छेउमा मर्नेहरू त के थिए त? अपराधी थिए नि त उनीहरू त हैन। जघन्य अपराध गर्नेलाई मात्रै क्रुसमा चढाएर दण्ड दिने के अरे नियम रोमी शासकले राखेको थियो हैन। सबैभन्दा डरलाग्दो अपराध गर्ने व्यक्तिहरूलाई दुईजनाले अपराध गरे छेउछेउमा टाँगिएको चोरहरूले, अनि उनीहरूले आफ्नै दण्डको सजाय भोगिरहेका छन्। तर येशू ख्रीष्ट चाहिँ बीचमा टाँगिनु भएको छ। उहाँले केही अपराध गर्नुभएको कारणले हो त? होइन। कसको अपराधको लागि उहाँ दण्डित हुँदै हुनुहुन्छ त? हाम्रो, तपाईँ हामीले गरेको अपराधको दण्ड हैन। कतिपय समयमा हामीलाई लाग्न सक्छ हैन, मैले त गरेको छुइनँ केही पनि हैन, त्यो लाग्ने गर्थ्यो है। तर बाइबलले के भन्छ त भन्दा होलाई होइन, होइनलाई हो भन्नु के हो? झुट हो कि होइन? हो, बाइबलले के भन्छ? झुट बोल्नु के हो? पाप हो। अनि हाम्रो चलन के छ त? अरू कसैलाई हैन हानि हुँदैन भने सफेद झुट बोल्दा अरूको फाइदा हुन्छ भने राम्रो हो, अरूको हितको लागि झुट बोल्नु केही नराम्रो कुरा होइन भनेर भन्छ हैन। तर झुट झुटै हुन्छ, सेतो र कालो भन्ने हुँदैन, झुट भनेपछि झुटै हो है। अनि बाइबलले के भन्छ? झुट बोल्नु पाप हो।
अनि अर्को कुरा, हामीलाई कसैले मन दुखाउँदा, चित्त दुखाउँदा, रिस उठाउँदा हैन, हाम्रो हृदयमा हामीले उनीहरूको प्रति जुन क्षमाहीनता बोकेर हिँडेको छौँ नि हैन, त्यो क्षमाहीनता, यो फलानाको त अनुहारै देख्न नपरोस् हैन, यो व्यक्तिलाई त म क्षमै गर्नु सक्दैन, यति साह्रो मलाई गरेको छ भन्ने लागेको थियो कहिलेकाहीँ तपाईँहरूलाई कतै हैन? त्यो गरेर क्षमा दिनु नसक्नु बाइबलले के भन्छ? अलरेडी तिमीले चाहिँ मर्डर, मारेको सरह हैन, के अरे हत्या गरे सरह तिमीले पाप गरिसकेको छौ तिम्रो हृदयबाट कसैको। भने पछाडि त्यो व्यक्ति चाहिँ के भयो त? मनमा घृणा राख्ने व्यक्ति, क्षमा दिनु नसक्ने व्यक्ति के भयो? हत्याराको पापको दण्डित हुने योग्यको व्यक्ति भयो हैन। अनि यस्तै हैन, बाइबलले के भनेछ? सबैजनाले पाप गरेको छ हैन। अनि यो पाप र साथसाथै पुर्खादेखि बगी आएको पाप, यी सबै पापले गर्दाखेरि संसारको कोही मानिस पनि पाप बिनाको छैन। त्यसै कारणले गर्दा हामीलाई येशू चाहिन्छ, किनभने येशू चाहिँ त्यो न्यायाधीश हुनुहुन्छ जसले तपाईँ अनि मेरो पापको सट्टामा ल तिमी झर, म तिम्रो सट्टामा त्यो क्रुसमा मरिदिन्छु भनेर हाम्रो पाप बोक्नु भएको छ येशूले। आमेन हैन। यसै कारणले गर्दा नै हामीले येशूलाई विश्वास गर्नुपर्छ, किनभने त्यहाँ कोही अरू कोही छैन यस संसारमा जसले तपाईँ र मेरो पापको निम्ति मरिदिन सक्छ। कोही व्यक्तिले मर्न सक्दैन तपाईँ र मेरो पापको निम्ति, किन भन्दा त्यो व्यक्ति आफै पनि के छ त? पापी भएको कारणले गर्दा सिर्फ पाप रहितको परमेश्वर नै तपाईँ र मेरो पापको दण्डको लागि आउनु पर्यो। अनि येशू ख्रीष्ट हुनुहुन्छ उहाँ, जो पाप रहित परमेश्वर हुनुहुन्छ, जो मानिस रूपमा संसारमा आउनुभयो र तपाईँ मेरो पापको दण्ड भोगत्नको लागि उहाँ क्रुसमा जानुभयो। त्यही कारणले गर्दा उहाँ क्रुसमा दण्डित भएर त्यो श्राप आफैमाथि बोकेर उहाँ तपाईँ र मेरो लागि मर्नुभयो हैन। येशूले मात्रै हाम्रो पापको क्षमा गर्न सक्नुहुन्छ, किन भन्दा उहाँले तपाईँ र मेरो पाप बोकेर मर्नुभएको छ। आमेन। यो संसारमा स्वर्ग मुनि यस पृथ्वीमा अरू कुनै पनि नाउँ छैन जसले तपाईँको पाप क्षमा गर्न सकोस्। सिर्फ एउटै नाम छ, उहाँको नाउँ हो येशू ख्रीष्ट। अनि येशूले मात्रै तपाईँ हाम्रो पापलाई क्षमा गरेर हामीलाई स्वतन्त्र गर्न सक्नुहुन्छ, पाप रहित बनाउन सक्नुहुन्छ, पवित्र बनाउन सक्नुहुन्छ। त्यही कारणले गर्दा हामीले येशूमाथि विश्वास गर्नुपर्छ, किन भन्दा पापको क्षमा केवल येशूमा मात्रै छ हैन। उद्धार अनि मुक्ति केवल येशूमा मात्रै छ, अनि नयाँ जीवन सिर्फ येशूले मात्रै दिन सक्नुहुन्छ। हौ, त्यही कारणले गर्दा हामी येशूमाथि विश्वास गर्छौँ हैन। अनि आज संसारको हाम्रो वरपरमा भएको परिवारजनहरू, हाम्रो इष्टमित्रहरू, हाम्रो साथीहरू, हामी कति चाहन्छौँ उहाँहरूले पनि येशूलाई विश्वास गरेर उहाँहरू पनि पापबाट स्वतन्त्र भएर हिँडोस् भन्ने हामी चाहन्छौँ, कि होइन भन्नुहोस् त? संसारमा जिउँदा पनि पूर्ण जीवन जिउनु भएको होस् भन्ने हामी चाहन्छौँ हैन। त्यही कारणले गर्दा निरन्तर हामी चाहिँ यो येशू ख्रीष्टलाई लिएर साथीभाइ कहाँ जानुपर्छ, परिवार कहाँ जानुपर्छ, बताउनुपर्छ। किन भन्दा येशू तपाईँ मेरो लागि, क्रिस्चियनको लागि मात्र आउनुभएको होइन, उहाँ त सबै संसारको लागि आउनुभएको हो हैन। अनि उहाँ यस संसारको राजा हुनुहुन्न, तर हाम्रो जीवनको राजा हुनुहुन्छ, अनन्तको राज्यको राजा हुनुहुन्छ र अनन्तको राज्यमा लैजाने सिर्फ उहाँ मात्रै हुनुहुन्छ। त्यही कारणले गर्दा हामी येशूमाथि हाम्रो विश्वास अनि भरोसा राख्नु अति अति महत्त्वपूर्ण छ है। त्यही भएर येशूलाई किन विश्वास गर्ने त? यसै कारणले गर्दा येशूले मात्रै हामीलाई नयाँ जीवन दिन सक्नुहुन्छ, येशूले मात्रै हामीलाई क्षमा दिन सक्नुहुन्छ, येशूले मात्रै तपाईँ अनि मेरो पापको निम्ति क्रुसमा बलिदान हुनुभएको छ हैन। त्यही कारणले गर्दा हाम्रो विश्वास येशूमाथि राख्नुपर्छ है। अनि विश्वास गर्ने र बप्तिस्मा लिनेले के पाउँछ भनेको छ? उद्धार पाउँछ भनेको छ। उद्धार अनि मुक्ति सिर्फ केवल येशू ख्रीष्टमा मात्रै छ। आमेन है। आउनुहोस् हामी अब सबै आफ्नो स्थानमा उठौँ यस गरी। हालेलुया। अनि त्यही उद्धार अनि मुक्ति आज हाम्रो दुईजना भाइ अनि बहिनीले पाउँदै हुनुहुन्छ। उहाँहरूको लागि हामी एकछिनमा प्रार्थना गर्नेछौँ। आज हाम्रो सेवा पश्चात हाम्रो बप्तिस्मा छ राजन भाइ अनि हाम्रो सुनिता बहिनी हैन, शोभा दिदी नारायण दाईको फ्यामिलीहरू उहाँहरू है। अनि उहाँहरूले बप्तिस्मा लिँदै हुनुहुन्छ। हाम्रो टाइम अलिकति अहिले चेन्ज भएको कारणले हामी सबैजना सहभागी हुन सक्दैनौँ यसचोटि है, तर कोही कोही एउटा टिम चाहिँ जानेछ है, एउटा केजी टिम चाहिँ जानेछ। हुन्छ, हामी यस गरी प्रार्थना गरौँ। हाम्रो परमेश्वरलाई, येशूलाई सम्झौँ यस गरी, येशूको बलिदानलाई सम्झौँ यस गरी। येशूको बलिदानले हामीमा जीवन ल्यायो, येशूको बलिदानले हामीमा मुक्तिको बाटो खोल्यो, येशूको बलिदानले हामीलाई परमेश्वरको राज्यमा प्रवेश गर्ने हामीलाई बाटो लिएर आयो। येशूको बलिदानले आज तपाईँ र मलाई पापरहित बनाउँदछ, सिर्फ येशूको बलिदानले। यसगरी येशूलाई हेर्नुहोस्, त्यो क्रुसको बलिदानलाई हेर्नुहोस्। क्रुस वास्तवमा विजयको चिन्ह हो, विजयको चिन्ह हो। यदि येशू ख्रीष्ट त्यसरी क्रुसमा नमर्नु भएको भए आज हामीहरू मरिरहेका हुन्थ्यौँ पापमा, सदाको लागि नरकमा गइरहेका हुन्थ्यौँ हामी। तर येशूले यति साह्रो प्रेम गर्नुहुन्छ संसारलाई, संसारको मानिसलाई, चाहे त्यसले चिनोस् नचिनोस् उहाँलाई, यति साह्रो उहाँले प्रेम गर्नुहुन्छ कि परमेश्वरले आफ्नो एकमात्र पुत्र बलिदान हुनको लागि दिनुभयो। हामीले उहाँलाई चिन्नुभन्दा अगाडि नै येशूलाई बलिदान हुनको लागि दिनुभयो। अनि येशू त्यो कष्ट सहँदा पनि, त्यो पीडा भोग्दा पनि तपाईँ सहर्ष त्यो क्रुसको बलिदानमा सहभागी हुनुभयो। प्रभु येशू बलिदानको लागि तपाईँ तयार हुनुभयो। धन्यवाद येशू, धन्यवाद येशू। तर तपाईँ यस्तो विजयी परमेश्वर हुनुहुन्छ येशू, हे तपाईँ मरेको मरे हुनुहुन्न, तर तपाईँ जीवित भई उठ्नु भएको छ, हामी विश्वास गर्दछौँ। अनि हाम्रो माझमा जिउँदो राजा तपाईँ हुनुहुन्छ, हामी तपाईँमा विश्वास गर्दछौँ। हालेलुया जीसस। येशू, येशूलाई सम्झना गर्नुहोस् यस गरी तपाईँको पापहरू प्रभु कहाँ लिएर आउनुहोस्। हालेलुया जीसस, हालेलुया, हालेलुया जीसस।
महिमा
हाम्रो साथहरू उचालौँ मण्डली। जिउ येशू।
महिमा
हालेलुया, लो येशू, तपाईँलाई हामी उचाल्दछौँ परमेश्वर। हालेलुया येशू, येशू, तपाईँलाई हामी उचाल्दछौँ, तपाईँलाई हामी उचाल्दछौँ, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद छ येशू, धन्यवाद छ। आउनुहोस् मण्डली, उहाँको नाउँलाई धन्यवाद दिउँ यसगरी, येशूलाई धन्यवाद दिनुहोस् यसघरी। हो ला ला ला। येशू धन्यवाद, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। हे ला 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 ला। जीसस, तपाईँ जस्तो अरू कोही छैन येशू, तपाईँ जस्तो अरू कोही छैन येशू। तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस् लर्ड, तपाईँलाई प्रशंसा होस्। धन्यवाद येशू, तपाईँको बलिदानको लागि हामी धन्यवाद दिन्छौँ। तपाईँको बलिदानले हामीलाई नयाँ जीवन दिनुभएको छ, यसको लागि धन्यवाद दिन्छौँ प्रभु। र आज हामी प्रार्थना गर्दछौँ प्रभु, हाम्रो साथीहरू, हाम्रो परिवारजनहरू, प्रियजनहरू, हाम्रो वरपरका सबै छरछिमेकहरूमा उहाँहरूले पनि प्रभु तपाईँको यो अनुग्रहलाई पाउन सक्नुभएको होस्, उहाँहरूले पनि तपाईँमा जीवन पाउन सक्नुभएको होस्, नयाँ जीवन, प्रशस्तताको जीवन, छुटकाराको जीवन, स्वतन्त्रताको जीवन अनि मुक्ति, उद्धार अनि मुक्ति तपाईँमा भेटाउन सक्नुभएको होस्। हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, तपाईँको अनुग्रह उहाँहरूमा खन्याउनुहोस् लर्ड, खन्याउनुहोस् प्रभु। अनि म मण्डलीको लागि प्रार्थना गर्दछु प्रभु, तपाईँको अनुग्रह दिन प्रतिदिन वृद्धि हुँदै जान सकेको होस्। यो दिन प्रतिदिन वृद्धि हुँदै जाने तपाईँको अनुग्रहमा अझ बढी प्रेममा भरिँदै, अझ बढी तपाईँको आनन्दमा भरिँदै, अझ बढी तपाईँको घनिष्ठतामा भरिँदै वृद्धि गर्नुहोस् प्रभु मण्डलीलाई। हालेलुया। हाम्रो विश्वास अनि हाम्रो भरोसा केवल तपाईँमाथि हामी टिकाउँदछौँ प्रभु, तपाईँमाथि हामी राख्दछौँ, किनकि तपाईँ योग्यको हुनुहुन्छ, तपाईँ योग्यको हुनुहुन्छ येशू। तपाईँ जस्तो अरू कोही छैन येशू, केवल तपाईँ, केवल तपाईँ येशू। तपाईँको नाउँलाई म धन्यवाद दिँदछु। हालेलुया। अनि म यसगरी प्रार्थना गर्छु परमेश्वर पिताको दिन प्रतिदिन तपाईँमा अनुग्रह अनि प्रेम वृद्धि हुँदै जान सकेको होस्। पुत्र येशू ख्रीष्टले तपाईँलाई दिन प्रतिदिन ज्योति र नुन बनाएर प्रयोग गर्नुभएको शक्तिशाली रूपमा, र पवित्र आत्माले तपाईँलाई तपाईँ सशक्त बनाइकन साक्षी, शक्तिशाली साक्षी बनाउनु भएको होस् भन्दै म माग्दछु आशिष येशूको नाउँमा।